पानी रगतमा परिणत भएको फोटो अहिले फेसबुकमा भाइरल भइरहेको छ र तपाईहरुले पनि देख्नुभएको छ होला। बाइबलमा पनि यो घटना त छ। मोसाले नील नदीलाई रगतमा परिणत गरेका थिए जति बेला फारोले परमेश्वरले भनेको कुरा मानेका थिएनन् अनि नील नदीका सबै माछाहरू मरेको छ र नील नदी वरिपरिका अन्नहरू पनि सबै चाहिँ सुक्खा भएको छ अनि पानी चाहिँ पिउन लायक भएको थिएन भनेर चाहिँ बाइबलले भनेको छ हैन। अनि दोस्रो आगमन को समयमा पनि यो हुनेछ भनेर चाहिँ बाइबलले चाहिँ भनेको छ। अन्तिम दिनको समयमा भनौँ न, दोस्रो आगमन भन्दा पनि अन्तिम दिनको समयमा चाहिँ यो कुरा हुनेछ भनेर चाहिँ बाइबलले भनेको छ। जस्तै प्रकाश 16 अध्यायको 3 र 4, दोस्रो स्वर्गदूतले आफ्नो कचौरा समुद्रमा खन्याए र त्यो मरेको मानिसको रगत जस्तै भयो अनि समुद्रमा भएका सबै जीवित प्राणीहरू मरे र तेस्रो स्वर्गदूतले आफ्नो कचौरो नदीहरू र पानीका मूलहरूमा खन्याए र ती रगतै भइहाले भनेर चाहिँ वचनले भनेको छ। र कतिजना मानिसहरूले यो फोटो देखेर वास्तवमै अन्तिम दिन चाहिँ नजिक आएको हो भनेर चाहिँ भनिरहेका छन् अनि कतिजना चाहिँ अलमल्लमा परिरहेका छन् भने कतिजनाले येशूको आगमन त भइसकेको छ भनेर पनि व्याख्या गर्नुभएको हामीले देख्यौँ। अब तथ्य जाँच गरौँ। पहिला सुरुमा हामी विश्वासीहरू किन अनौठो चिन्हको विषयमा, किन अन्त्यको दिनको विषयमा यति साह्रै इन्ट्रेस्ट लिइरहेका छौँ मलाई थाहा छैन। येशूले हामीलाई अन्त्यको दिनको निम्ति तयार हौ भनेर भन्नुभएको छ, इन्ट्रेस्ट लिएर बस भनेर भन्नुभएको छैन। समय जान्ने तिमीहरूको काम होइन। ती कन्याहरूलाई, 10 कन्याहरूलाई थाहा छैन कि येशू कति बेला आउनुहुन्छ भनेर। र येशूले भन्नुभएको छ कसैले पनि म कति बेला आउँछु भनेर जोखना गरेर हिसाब गरेर राख्नु पर्दैन, किनभने म कसैले नसोचेको समयमा आउँछु भनेर भन्नुभएको छ। एकैछिन फोन आयो। जय मसीह हजुर। हस्, म अहिले सानो मिटिङमा छु ल। हाम्रो एउटै काम भनेको प्रभु जति बेला आए तापनि त्यसको निम्ति तयारी हुने हो। त्यसै गरी यो 666 को विषयमा पनि मान्छेहरू अल्मलिरहेका छन् हैन, अनि यो 700 वर्षको महासङ्कष्टको विषयलाई लिएर डराइरहेका छन्। एउटा कुरा के बुझ्नु पर्यो भने यदि तपाईँ विश्वासयोग्य हुनुहुन्छ भने तपाईँलाई प्रभु येशू ख्रीष्टले उठाएर लानुहुनेछ र यो उठाएर लगेपछिको घटना हो यो पानी चाहिँ रगतमा परिणत हुने भन्ने कुरा। र अहिले जुन यो फोटो देखाइएको छ यो पानी रगतमा परिणत भएको होइन, पानीको रङ चाहिँ रातो भएको। र यो पिक्चर जे जति भाइरल भइरहेको छ तपाईँले देखिरहनु भएको यो फोटोहरू रियल होइन, यो एआईबाट बनाएको। एआईबाट अहिले तपाईँहरूले टिकटकमा बिरालो बोलेको, बिरालोले मासु पकाएको देख्नुहुन्छ नि, हो त्यसरी नै एआईबाट बनाएको चित्र हो यो भनेको। रियल इमेज होइन, रियल इमेज पनि छ तर त्यो रियल इमेजमा पुरै समुद्र अथवा पुरै नदी रातो भएको छैन, एउटा सानो भाग मात्र रातो भएको छ। त्यो पनि रातो भएको भन्दा पनि रातो देखिएको हो। त्यो किन रातो देखियो? दुई तिनवटा कारण हुन्छ। एउटा, प्रकृति आफैले पनि कहिलेकाहीँ रातो बनाइदिन्छ रसायनहरू भएको कारणले, यो प्रभुको सुन्दरता हो। फेरि नेपालको विभिन्न ठाउँमा विभिन्न रङको पानीहरू छ। सेती नदी छ, सेतो छ, काली नदी छ, कालो छ, कालो छ भन्दा पनि कालो देखिन्छ भनौँ होइन। अनि गण्डकी नदी होइन, बर्खाको बेलामा धमिलो हुँदाखेरि पहेँलो देखिन्छ भने अनि सङ्लो भएको बेलामा हरियो देखिन्छ, त्यो गहिरो भएको कारणले गर्दा निलो देखिन्छ। अब हाम्रो घरतिरको खोलामा पौडिन खेल्न जाने हो भने त्यहाँनिरको लेउहरू हरियो भएको कारणले बाहिरबाट त्यो नदीलाई नै हरियो देखिन्छ। त्यसरी नै यो लेउहरू त हरियो मात्र हुँदैन, वनस्पतिहरू समुद्रभित्र उम्रिने वनस्पतिहरू कतिवटा रातो पनि हुन्छ। त्यो भित्र रातो भएको कारणले बाहिर पनि रातो रिफ्लेक्सन देखिने हो हैन। अनि यस कारणले गर्दाखेरि यो समुद्र रातो भएको छैन, यो कुरालाई हामीले बुझ्नु पर्यो। यो चाहिँ कसैले बनाएको प्रोपागेन्डा हो, भनेको षड्यन्त्र, हामी तपाईँलाई झुक्क्याउनको लागि बनाइएको एआईको इमेज हो, यो रियल पिक्चर होइन। अब हामीले बुझ्नु पर्यो यो चाहिँ कसले भन्यो, किन भन्यो। त्यसकारणले अब यो चाहिँ, त्यसकारणले यो कुरालाई लिएर तपाईँहरू नझुक्किनुहोस्, बरु जाँच गर्नुहोस् यो कसले भनेको, यो वैज्ञानिक रूपमा प्रमाणित भएको छ कि छैन। यो खास भनेको कसले हो भने चाइनामा येशू ख्रीष्ट आउनुभयो, अबदेखि हामीले बाइबललाई पढ्ने होइन, तर येशू ख्रीष्टको बलिदान अब सकिएको छ, येशू ख्रीष्टलाई विश्वास गरेर अब हामीले उद्धार पाउन सक्दैनौँ, तर चाइनामा आउनुभएको येशूको महिला अवतारलाई अब हामीले विश्वास गर्नुपर्छ, उहाँ आइसक्नुभयो त्यही भएर यो चिन्हहरू देखिएको भनेर उनीहरूले खासमा हामीलाई आफ्नो विषयमा प्रचार गर्नको लागि यो एआईबाट बनेको इमेज छरेर तपाईँहरूलाई झुक्याउन खोजेको। येशूको आगमन भइसकेको छैन, यो कुरालाई बुझ्नुहोस्। येशूको आगमन भएपछि हामी जो जति पर्खिरहेका छौँ हामीहरू उठाएर लगिनेछौँ। त्यसैले जो जति तपाईँहरू विश्वासमा परिपक्व हुनुहुन्छ, दरिलो हुनुहुन्छ, तपाईँहरू डराउनु पर्दैन। ला येशू ख्रीष्टको आगमन भयो कि भनेर, 666 आयो कि भनेर डराउनु पर्दैन, किनभने तपाईँलाई येशूले उठाउनु हुनेछ। तपाईँ ढुक्क भएर सुत्नुहोस्, परमेश्वरको वचन पालना गर्नुहोस्। आत्मामा सुत्नुहोस् भनेको होइन, शरीरमा मजाले निदाउनुहोस्, आत्मामा जागा रहनुहोस् भनेको येशूलाई पर्खिनुहोस्, विश्वासमा दरिलो हुनुहोस्, सङ्गतिमा निरन्तर जोडिनुहोस्, प्रार्थना गर्नुहोस्, बाइबल पढ्नुहोस्, विश्वासयोग्य भएर जिनुहोस्। यति भएपछि तपाईँलाई काफी हुन्छ। अन्त्यको दिनमा के हुन्छ, यो पछि त्यो हुन्छ भनेर तपाईँले चिन्ता लिइराख्नु पर्दैन। र कहीँ कतै तपाईँले यो अनौठो कुराहरू सुन्ने बित्तिकै तपाईँले आफ्नो मण्डलीको अगुवालाई भनिदिनुहोस्, यो के हो, यस्तो कुराहरू सुने त मैले भनेर भन्नुहोस्। तपाईँले आफैले पनि बाइबलीय सामान्य ज्ञान राख्नुहोस्, सकेसम्म बाइबल तालिममा जोडिनुहोस्। समय छैन, पैसा छैन भने कम्तीमा अनलाइनबाट भए पनि तालिममा जोडिनुहोस् अनि अलिकति राम्रो सिद्धान्त मिल्ने बाइबल तालिममा जोडिनुहोस्। हामीले पनि सिकाइरहेका छौँ, यदि हामीसँग सिक्नुहुन्छ भने पनि त्यो ठिक छ, र हामीसँग नै सिक्नुपर्छ भन्ने पनि छैन। तपाईँहरूले अलिकति जानेको बुझेको राम्रो तालिमहरू छ भने त्यसमा पनि तपाईँ जोडिन सक्नुहुन्छ। यस्तो कुरा सुनेर हामी आत्तिने होइन, जाँच्नुपर्छ। पहिलो यूहन्ना 4:1 के भनेको छ? जुनसुकै आत्मालाई पनि तिमीहरूले विश्वास नगर, तर परमेश्वरबाट आएको हो कि होइन भनेर जाँच गर भनेको छ। मत्ती 24:6 यस्तो कुराहरू सुनेर नआत्तिउ भनेर भनेको छ, आत्तिने होइन। दोस्रो तिमोथी 2:24 र 25 नम्रतापूर्वक यदि कोही फसेको छ भने त्यसलाई चाहिँ सच्याउ भनेको छ। यदि तपाईँको मण्डलीमा यो शिक्षाहरू छैन भने शिक्षा लिनुहोस्। पास्टर अगुवाहरू, तपाईँको विश्वासीहरूले तपाईँको सङ्गतिमा आउन छोडेर अनलाइन सङ्गतिमा बसिरहेको हुनसक्छ, उहाँहरूलाई राम्रोसँग सिकाउनुहोस्, वास्ता गर्नुहोस्, मिडियाबाट पनि सिकाउनुहोस्। यदि कसैले त्यस्तो कुराहरू सेयर गरेका छन् भने तपाईँले बुझाउनुहोस्। यो मेरो भिडियो पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ। र थप कुराकानी गर्न चाहनुहुन्छ भने तपाईँले मलाई म्यासेज गर्न सक्नुहुन्छ।